15 गतेको जुन इन्सिडेन्ट भयो, त्यहाँ जे भयो त्यसमा भारत पस्यो, भारत पस्यो।
हो हो, यो भारत पस्यो होइन, भारतले त्यो एक ढङ्गले त्यसलाई हजुर
अब यो मुद्दा यिनीहरूले लुकाएर लुक्न सक्दैन, दबाएर दब्न सक्दैन। मैले यसमा चाहिँ अरूहरूले मागेको छ नि त, न्यायिक कमिटी मागेको छ, त्यो दिन्न भन्ने गृहमन्त्रीले को पनि केही चल्दैन।
हो हो ए
यसमा भू राजनीति पस्यो, खास गरी भारत पस्यो।
हो
कसरी पस्यो भनेर भने 14 दिन त भारतमा बसे दुर्गा अघि।
हजुर हो हो
यो त एउटा पोलिटिकल केस हो, पोलिटिकल आन्दोलन हो।
हो हो
यस्तोमा कुनै पनि देशले राजनीतिक शरण दिन्छ।
हो ए
जस्तो पहिले बीपीलाई दिएको थियो, कङ्ग्रेसलाई दिएको थियो पञ्चायत टाइममा, हो कि होइन?
हो हो
माओवादीलाई दिएको थियो, दिएको थियो कि थिएन? त एउटा दुर्गालाई दिन नसक्ने भन्ने कुरा होइन। यही केस युवालाई तपाईँको के सन्देश छ? ओलीको कुरा गर्न छोड्नुहोस्, किन टाइम वेस्ट गर्नुहुन्छ?
रवि लामिछानेलाई चाहिँ जस्तो 22 गते अब उच्च अदालत तुलसीपुर बुटोलले चाहिँ पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भएसँगै जिल्ला अदालत रूपन्देहीको आदेश बदर भयो। जिल्ला अदालत रूपन्देहीले चाहिँ 1 करोड धरोहरमा छाड्ने उहाँलाई आदेश भएको थियो र अहिले अब उच्च अदालतको आदेशसँगै उहाँ पूर्वपक्षलाई जेल चलान हुनुभएको छ। तर जसरी 22 गते 23 गते उहाँले जनसभा जनयात्रा कार्यक्रम गर्ने भनेर घोषणा गर्नुभएको थियो, शुक्रबारको दिन उहाँ पक्राउ पर्नुभयो, शनिबारको दिन त्यो कार्यक्रम थियो। तर जसरी उहाँलाई चाहिँ अब उच्च अदालतको आदेशको पत्र बाहिर नआइपुग्दै घरमै गएर ओछ्यानमै पुगेर पक्राउ गरियो अनि अन्तिम इच्छा पनि सोधियो, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँहरू युवाहरूलाई नि होइन होइन,
तपाईँले युवाहरूको कुरा गर्नुभएको छ, तर युवाहरूलाई चाहिँ यसरी रवि लामिछाने के हदसम्म गलत होला गल्ती होला आफ्नो ठाउँमा, तर जुन ढङ्गले खेदिएको जस्तो देखिएको छ नि, कसरी हेर्नुभयो यहाँले चाहिँ?
तपाईँहरू युवालाई सुन्नुहोस् न, एउटा भनाइ छ क्या, भालुलाई पुराण सुनाए सुनाए घ्वाक्क भन्छ अरे क्या।
अन्तिम इच्छा सोध्ने काम भयो त्यहाँ। हो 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 हो
त्यसलाई के मतलब हुँदैन भालुलाई पुराण सुनाए। मैले यत्रो तपाईँहरूलाई नै सम्बोधन गरेँ मैले,
हो हो
सबै चिज छोडेर चाकमा हात भन्छ क्या। चाकमा हात त कहिले कहिले चाहिँ मान्छेले लान्छ भने दिशा धुने बेलामा।
हो
यहाँ देश खाइदिन आँटिसक्यो,
हो
तपाईँ चाहिँ सबैभन्दा फोहोर निक्लिने ठाउँको चाहिँ कुरा किन गर्नुहुन्छ मसँग? तपाईँ देश कसरी बचाउने सोध्नुहोस् न। मैले तपाईँ यस्ता प्रश्न नसोध्नुहोस्, अरूलाई पनि नसोध्नुहोस् भन्दैछु। तपाईँहरूले अगर देश सेवा गर्नु छ, आफ्नो भाग्य के अरे सुरक्षित राख्नु छ, आफ्नो भविष्यलाई उज्जवल बनाउनु छ, त्यति मात्रै होइन, तपाईँको छोराछोरीलाई बाँच्न दिने मौका दिनु छ भने यस्ता फ्यान्टा कुरा नगर्नुहोस्।
मान्छे रवि लामिछाने पनि कुनै बहसको विषय होइन। अब
अहिले विषय त्यो होइन।
हो,
अहिले यहाँ हिन्दू मुसलमान हुन आँटिसक्यो।
बालेनको विषय चाहिँ के हो? मलाई माया लाग्छ भनेर एउटा स्ट्याटस हिजो बेलुका लेखेँ, तर अहिले हटाएँ। यो बालेनको विषय के छ यहाँको?
कसैले पनि आफूले।
यति बेला हामीसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपालको राजनीतिमा एकपछि अर्को गर्दै घटनाहरू अथवा भनौँ न परिघटनाहरू एक ढङ्गले तीव्र गतिमा विकास भइरहेको छ। अस्ति अब चैत्र 29 गते झन्डै 14 दिनपछि दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ भारतको आसाम राज्यबाट। कसरी हेर्नु भएको छ? म नेपालमै छु भनेर एक दिन अगाडि मात्रै उहाँले भिडियो सन्देश जारी गर्नुभएको थियो। यदि सुरक्षा निकायले मेरो सुरक्षाको ग्यारेन्टी गर्छ भनेर विभिन्न वकिलहरू अथवा कानुन व्यवसायीहरूको नाम लिँदै उहाँले 24 घन्टाभित्र म हाजिर हुन्छु, म काठमाडौँमै छु, म नेपालमै छु भनेको मान्छे भारतमा पक्राउ पर्नुलाई कसरी हेर्नु भएको छ यहाँले?
पहिले त भाइले छिटो छिटो मतलब डेभलप भइरहेको छ होइन,
हो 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 हो, राजनीतिक घटनाक्रम भनौँ न।
राजनीतिक घटनाक्रमहरू छिटो छिटो भइरहेछ भनेर जुन भन्यो, यो 21st century हो।
हो हो हजुर,
अहिलेको टेक्नोलोजी कस्तो छ भने थिच्यो कि देखिन्छ, त्यो एक सेकेन्ड पनि हो कि होइन?
स्विच दबाए कि काम भइहाल्ने। हो
त्यस्तो जमानामा हरेक चिज छिटो छिटो हुन्छ।
हो
भाइहरूले त्यसको स्पिड समात्न सकेन भने भाइहरू नै पछाडि पर्छ।
हो हो
त्यस कारणले मलाई अप्ठ्यारो परिसक्यो।
दिनको 6 जना भाइहरू आउँछ मकामा, अघि हरेक दिन आउन थाल्यो। म बाबा 2 दिन 3 दिनमा आउन भन्छु, यस्तो डेभलपमेन्ट हुन्छ के अरे पोलिटिकली होइन कि आउन कर लाग्छ।
हो, बोल्दै नबोली नहुने विषयहरू आइरहेको हुन्छ।
पहिलो कुरा त्यो है, त्यो पनि हो, मैले पनि त्यो चिज फिल गरिरहेको छु।
हो
जहाँसम्म दुर्गाको कुरा छ, मैले भाइहरूभन्दा पहिलेका च्यानलहरूमा के भन्ने गरेको छु भनेदेखि अब 15 गतेको जुन इन्सिडेन्ट भयो, त्यहाँ जे भयो त्यसमा भारत पस्यो, भारत पस्यो।
हो हजुर हो हो। यो भारत पस्यो होइन, भारतले त्यो एक ढङ्गले त्यसलाई हजुर
अब यो मुद्दा यिनीहरूले लुकाएर लुक्न सक्दैन, दबाएर दब्न सक्दैन। मैले यसमा चाहिँ अरूहरूले मागेको छ नि त, न्यायिक कमिटी मागेको छ, त्यो दिन्न भन्ने गृहमन्त्रीले को पनि केही चल्दैन।
हो हो ए
यसमा भू राजनीति पस्यो, खास गरी भारत पस्यो।
हो
कसरी पस्यो भनेर भने 14 दिन त भारतमा बसे दुर्गा, अघि यो त एउटा पोलिटिकल केस हो, पोलिटिकल आन्दोलन हो।
हजुर हो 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 हो
यस्तोमा कुनै पनि देशले राजनीतिक शरण दिन्छ, जस्तो पहिले बीपीलाई दिएको थियो, कङ्ग्रेसलाई दिएको थियो पञ्चायत टाइममा, हो कि होइन, माओवादीलाई दिएको थियो, दिएको थियो कि थिएन?
हो ए हो हो हो
त एउटा दुर्गालाई दिन नसक्ने भन्ने कुरा होइन। यही केसले यिनीहरूलाई नाङ्गे पारिदिन्छ। अब 15 गतेको जुन त्यहाँ भयो, जे जे भयो त्यो भारत भर्सेस ओली भयो।
हजुर हो।
अब यो
ए भारत भर्सेस ओली भन्ने हिसाबले जाँदै गयो अब।
किनभने सरकारको दृष्टिकोण के छ, भनाइ के छ भनेदेखि त्यहाँ उपद्रव गर्ने काम चाहिँ त्यहाँ जम्मा भएका मान्छे राजावादीले, अझ राजा ज्ञानेन्द्रले नै गरेको भनेर अहिले कराउँदैछन् यिनीहरू ठाउँ ठाउँमा।
हजुर हो हो हो
हिजो झापामा ओलीजी कराए, ओलीजीले त हाउसमै भने, प्रतिनिधि सभामै भने।
हो हो हो
हिजो पोखरा कि कतातिर ईश्वर पोखरेल कराउँदै थिए, हो कि होइन?
हो हो
त्योले के देखाउँदैछ भनेर भने यही मुद्दाले अरू कुनै कारणले यो व्यवस्था, यो सरकार ढलेन भने यही मुद्दाले ढल्छ। किन ढल्छ भनेदेखि त्यहाँ के के भयो त्यो सबै रेकर्डेड छ।
हो
त्यो छतमा कतिजना थिए त्यो पनि रेकर्डेड छ।
हो
त्यसलाई जुम गरेर अहिलेको एआईको टेक्नोलोजीले त्यसको अनुहार आउँछ।
हो
त्यसको अनुहार आउने बित्तिकै त्यसको 3 पुस्ते मात्रै होइन, त्यसको राजनीतिक एफिलिएसन कोसँग छ त्यो पनि आउँछ।
हो त्यो पनि बाहिर आउँछ होइन।
अघि आम जनतालाई के छ भनेर भने यो त्यहाँ जे उपद्रव हो, जे हिंसा हो, त्यो सरकारी तर्फबाट भएको छ, त्यो गृहमन्त्रीको तर्फबाट पनि होइन, त्यो ओलीजीको डाइरेक्ट अर्डरबाट भएको छ।
ए ओलीजीको डाइरेक्ट अर्डरबाट त्यहाँ हस्तक्षेप भएको छ त्यहाँ, त्यसो भए हिंसा भड्कियो त्यसकारण।
किनभने डाइरेक्ट अर्डर त्यो आम जनतामा त्यही छ।
हो
हो कि अब त्यहाँ एमालेका कार्यकर्ता एउटा छ नि के युवा सङ्घ कि के भन्ने कुरा हो कि होइन, त्यो हुनुभन्दा पहिले के भएको थियो भनेदेखि ओलीजीले आफ्नो कार्यालयमा बोलाएर युवा सङ्घलाई तिमीहरूले जसले जसले यो व्यवस्था विरोध गर्छ त्यसलाई गएर बाघ जस्तो धम्टिनु भनेको छ, हो कि होइन?
हो, युवा सङ्घको इन्चार्ज महेश बस्नेत। ए हो, कार्यक्रममै भन्नुभयो उहाँले त सार्वजनिक रूपमै।
प्रचण्डजीले त्यही दिन त्यहाँ हिंसा हुन्छ भनेर पहिले नै भनेको थियो। त्यो कार्यक्रम कभर गर्नको लागि कतिजना भारतीय मिडियावाला आएको थियो त्यो त भाइहरूलाई थाहा छ, एउटा मात्रै होइन, केही नभए 3-4 जना चाहिँ इन्डिया
हो, उनीहरूको आफ्नो देशको भन्दा बढी प्राथमिकता यो न्युज परिरहेको छ अहिले।
होइन। यहाँ यस्तो हुन्छ र कसले गराउँदैछ भन्ने कुरा भारतलाई पहिले नै थाहा थियो,
ए ए भनेपछि अब सरकारले तिनकुने घटना चाहिँ दबाएर लुकाएर लुकिनेवाला छैन, अब बाहिर आउँछ।
लुक्दैन, अब बाहिर आउँछ।
अब यो अन्तर्राष्ट्रियकरण हुन लाग्यो एक ढङ्गले।
अन्तर्राष्ट्रिय, अब भारत पसेपछि त अन्तर्राष्ट्रियकरण भएन भने
हो हो, पश्चिमाहरूले भारतबाटै नेपाललाई हेर्ने गर्छ भन्ने कुरा छ अहिले।
यो मुद्दामा जति प्रमाण चाहिन्छ त्यो भारतले, चाइनाले, अमेरिकाले दिइदिन्छ।
भन्नाले दुर्गा प्रसाई पक्राउ परेपछि झन् यो मुद्दा अन्तर्राष्ट्रियकरण भयो र सरकार चाहिँ दबावमा पर्यो। अब
सरकार होइन, सरकारको दिनगन्ती सुरु भयो, त्यसैले त बौलाएर बोल्दैछन् त।
हो
मान्छेको हंस उडिसकेपछि, मान्छेको जब हंस उडेर सडकमा हिँड्यो भने कता कुद्छ कसैलाई थाहा हुँदैन, त्यो कसैको कन्ट्रोलमा छैन।
हो हो हो
आज ओलीजी, प्रचण्डजी, शेरबहादुरजी आफ्नै कन्ट्रोलमा हुनुहुन्न, आफ्नो परिवारको कन्ट्रोलमा हुनुहुन्न, जस्ता किसिमका उहाँहरूले कुरा बोल्दै हुनुहुन्छ। हिजो प्रचण्डजीले मैले 17,000 मार्यो भनेर भन्छन्, तर मैले अहिलेसम्म एक झापड कसैलाई हानेको छैन भनेर भन्नुभयो।
हो।
त्यसो भए यो 17,000 कसले मार्यो त्यो पनि भारतले भनिदिनु पर्ने भयो।
यहाँनिर उहाँले थप के भन्नुभयो भने बस्नेतज्यू, यो सरकार अब चाहिँ अब भन्नाले यो सरकार त अब लामो चल्दैन। अब शेरबहादुर देउवा, कङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ अब सरकार निर्माण लाग्नुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने, प्रधानमन्त्री हुन चाहनुहुन्छ भने हामी साथ दिन्छौँ, समर्थन गर्छौँ। उहाँले चाहनुभयो भने सरकारमा पनि सहभागी हुन सक्छ र भएन भने अब हामी बाहिर रहेर पनि समर्थन गर्छौँ। भन्नुको अर्थ अब तपाईँले भने जति यो सरकारको दिनगन्ती सुरु भयो जस्तै अब नयाँ ढङ्गको समीकरण पनि बन्दैछ नि त यिनीहरूबिच।
त्यो मात्रै होइन, पहिले 15 गतेको र दुर्गा प्रसाईको चाहिँ कुरा सिद्ध्याइहालौँ।
हो हो
आम जनतालाई सरकारले के भनेको छ भने त्यहाँ जति हिंसा भएको छ त्यो यी त्यहाँ आन्दोलनकारीले गरेको छ या राजावादीले गरेको छ भनेको छ।
हो हो
भनेको मतलब के छ भने त्यहाँ करिब करिब हजारवटा आँसु ग्यास चल्यो अघि, त्यो पनि उपद्रववालाले गरेको हो भन्ने कुरा भन्न खोजेको हो नि।
हो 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 ए
मान्छेलाई गोली लाग्यो त्यो पनि राजावादीले गरेको भन्न खोजेको हो नि।
सबै दोष जति
अब बन्दुक उनीहरूसँग छ, आम जनताले पत्याएको छ त्यो।
हो
यो चाहिँ दुधका दुध पानीका पानी मात्रै हुँदैन, त्यहाँ ओलीजीको अर्डरमा त्यहाँ उपद्रव या हिंसा भड्केको छ भन्ने कुरा अगर प्रमाणित भइदियो, जुन प्रमाणित हुने धेरै चान्सेस छ, किनभने भारत यसलाई एकदम माइन्युटली सूक्ष्म रूपले अध्ययन गरिराखेको छ र यसलाई मोनिटर गरेको छ।
हो
यो मुद्दा अन्तर्राष्ट्रिय क्षेत्रले खास गरी भारतले जता चाहन्छ त्यतै मोडिन्छ, यिनीहरूको बसमा छैन।
अब अगाडि बढ्यो त्यसो भए।
एउटा कुरा त्यो। अघिको प्रश्न के थियो भाइको?
मेरो चाहिँ जस्तो प्रचण्डले चाहिँ के भन्नुभयो भने अब यो सरकार धेरै टिक्दैन, चल्दैन।
हो, ठिक छ, बुझेँ होइन। भाइसँग जुन चिज छँदै छैन त्यो चिज मलाई दिन्छु भनेर कसले म पत्याउँछु? भाइले मलाई 1 लाख रुपियाँ दिन्छु बुवा भनेर भन्यो भने देखा त भन्छु नि म।
हो हो हो
उनले सरकार बनाइदिने भएको भए उनी किन कराएर हिँड्छन्, बनाएर देखाउँथे नि। उनीसँग त्यो तागत, यिनीहरूसँग अब शक्ति भन्ने चिज हराइसक्यो, तागतै छैन उनी।
ए ए तागतै छैन होइन, सरकार निर्माण गठन भन्ने कुरामा यिनीहरूको तागत छैन अब।
किन छैन भनेदेखि जनता को चाहिँ जनता सडकमा छैन भनौँ त?
हो हो
75 लाख सहकारी बचतकर्ता सडकमा छन्, तिनीहरूको एउटा आश्रित लगाए 1.5 करोड भयो नि त।
हो हो
हाम्रो 2 करोड 91 लाख जनसङ्ख्या, 1 करोड बाहिर छ, 1 करोड 91 लाखमा त 1.5 करोड त सहकारी पीडित छन् नि त, छन् कि छैन?
अनि हो हो
तिनीहरू सडकमा छन्, लाखौँ शिक्षक सडकमा छन्, विद्यार्थी सडकमा छन्, युवा सङ्घ सडकमा छन्, दलित सडकमा छन्, डाक्टर सडकमा छ।
हो डाक्टरहरू सडकमा छन्। अनि
को चाहिँ छैन? यिनीहरूका कार्यकर्ता बाहेक।
अनि
कुन चाहिँ दिन उनीहरूलाई पनि परिस्थितिले सडकमा तान्छ।
सब क्षेत्र आन्दोलित छ अहिले होइन?
सब क्षेत्र आन्दोलित छ भनेपछि यिनीहरूलाई भित्रबाट पनि आन्तरिक रूपमा देशमा पनि समर्थन छैन, बाहिर पनि समर्थन छैन। त्यस्तो जब त्यो चाहिँ हावामा अल्झिएको हुन्छ, त्यस्तो मान्छेको अवस्था कस्तो हुन्छ होला एकछिनलाई भनौँ, भाइहरूले कल्पना गर्नु नि।
हो
त्यस कारणले यिनीहरूको दिमाग सही छैन अहिले। यिनीहरूले भनेको कुरा यिनीहरूले राति आफै सोच्यो भने पनि त्यो विश्वास आफैलाई हुँदैन, उनीहरूलाई आफैलाई विश्वास हुँदैन।
कुइराका काग जस्तो भयो यिनीहरू होइन?
मैले यो कसरी बोलेछु, मेरो मुखबाट कसरी चिप्लेछ भन्ने त्यो अवस्थामा यिनीहरू छन्।
ए
ल,
के छ अब दुर्गा प्रसाईलाई अब पक्राउ परेसँगै अब 12 दिनको हिरासत बसाइको म्याद पनि थपिएको छ। अब त्यो अगाडि 14 दिन आफै त्यसैमा अब कट्टी पनि होला। सङ्गठित अपराध राजद्रोहको मुद्दा लगाउने कुराहरू भइरहेको छ। अब रविन्द्र धवल शमशेर राणाहरू बराबर वरिष्ठ नेताहरू महामन्त्रीहरू पक्राउ परेर अब उहाँहरू पनि राजद्रोहको राज्य विप्लवको आरोपमा सङ्गठित अपराधको मुद्दा चलाउने तयारी पनि भइरहेको छ। त्यसै अनुसार प्रहरीले अनुसन्धान गरिरहेको छ भन्ने छ। अब उहाँहरू विरुद्ध चाहिँ अब एक ढङ्गले मुद्दा चल्ने परिस्थिति अथवा राज्यले कुन हदसम्मको त्यो भनौँ न मुद्दा चलाएर कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्ला? तपाईँले अघि सरकार गठन तागतै छैन भनिराख्दाखेरि उहाँहरू विरुद्ध जाने सरकारको तागत कस्तो होला त?
सरकारको ताकत मैले के भन्दैछु भनेदेखि जब कुनै मुद्दा हुनुहुन्छ नि त सबैभन्दा जान्ने सबैभन्दा बलियो वकिल खोज्छ नि त मुद्दा लड्नेले, पैसा तिर्छ गर्छ।
हो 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 हो
आज चाइना, भारत र अमेरिका जुन मुद्दा लड्छ त्यसको विरुद्धमा देश दुनियाँमा कुन चाहिँ शक्तिले मुद्दा लड्न सक्छ? आज एउटा ट्रम्पले दुनियाँलाई तिरिमिरी गरिदिएको छ कि छैन?
हो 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 हो
त्यही ट्रम्प, त्यही मोदी, त्यही सीले चाहिँ 15 गतेको चाहिँ मुद्दा लडिदियो भनेर भने कतातिर चाहिँ निर्णय हुन्छ?
हो
आफै गेस गर्नु नि,
ए
आफै गेस गर्नु। अघि उनीहरूले प्रमाण दिन्छ, उनीहरूले यो फेक हो भनेको छ। भाइहरूले देखाएका जति पनि भिडियो छन् सरकारले यो फेक हो भनेको छ कि छैन?
हो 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 डिफेक्ट भनेर भन्यो।
डिफेक भनेको छ। त्यो डिफेक हो कि एक्चुअल के हो भाइहरूलाई यिनीहरूले नै दिन्छन्। म त के देख्दैछु भने यिनीहरूले जति जति प्रमाण दिँदै जान्छ त्यति त्यति भिड जम्मा हुँदै जान्छ, आक्रोश बढ्दै जान्छ।
हो ए आक्रोश बढ्दै जान्छ, उनीहरू नाङ्गिँदै जान्छ।
जसरी राज्यपक्षको दरबारमा प्रेसिडेन्टको प्यालेसमा गएर चाहिँ आम जनताले उसको बेडमा उफ्रियो, उसको स्विमिङ पुलमा नुहायो, उसका लुगा लगाए, उसका टेबलमा भएका खाना खाए, तोडताड गरे, त्यो दिन आउँछ जब जनतालाई विश्वास हुन्छ कि यी चारवटा सुपर देश, त्यसलाई लिड गरेको छ भारतले।
हो हो ए ए
त्यो चाहिँ मैले क्लियर भनिदिएको छु हगि। यो भारत भर्सेस ओली भयो। किन भयो ओलीको भनेर भनेदेखि अस्ति ब्याङ्ककमा
हो
बिमस्टेकको सम्मेलनमा जुन दबाई खुवाएको थियो त्यो साह्रै तितो पर्यो क्या,
हो त्यो भेटले पनि सम्बन्ध सुधार भएन होइन?
होइन त्यो ओकले क्या। यहाँ
ए
दबाई त नओकले पो त्यसले निको पार्छ त, काम गर्न सुरु गर्छ होइन।
काम गर्न सुरु गर्छ। हो
त्यो यहाँको बोलीले ओकले, ओलीलाई नै मोदीलाई नै गाली गर्न थाले। के अरे ओलीले मात्रै होइन शेरबहादुरले पनि भन्न थाले, प्रचण्ड पनि भन्न थाले। भनेपछि त अब त त्यो दबाई त काम लागेन। भनेपछि जब दबाई काम लाग्दैन र त्यो पेसेन्ट समाजलाई या अरूलाई चाहिँ खतरा हुन्छ भने त्यो पेसेन्टलाई त मर्ने सुई हान्छ नि त, हान्छ कि हान्दैन?
हो
कुकुर बौलायो भने भाइले के गर्छ? त्यसलाई मार्छ नि।
हो
नगरपालिकाको गाडी आउँछ र त्यसलाई समातेर लिएर गएर मार्छ।
ए
यिनीहरूको हालत त्यस्तो।
अवस्था त्यस्तै होइन। प्रचण्डको कुरा गर्दा चाहिँ एक टेलिभिजन अन्तर्वार्ता उहाँले के भन्नु भने करोडौँ जनताले यदि राजा चाहिन्छ भने त मैले मात्र के गर्न सक्छु र भन्ने कुरा गरे। भन्नाले यसको भित्री आशय चाहिँ के हो यहाँले बुझाएर उहाँले बुझेको?
मान्छेको जब लास्ट टाइम आउँछ नि त्यसले सत्य बोल्छ, सत्य बोल्छ, त्यो सत्य बोलेको हो त नि।
हजुर। ए सत्य बोल्छ होइन, सत्य बोलेको
जनताले चाह्यो भनेदेखि मात्रै यहाँ परिवर्तन हुन्छ। जनताले चाहेन भनेदेखि यहाँ कसैले रोक्न सक्दैन। अघि ओलीले उफ्रेर हुँदैन, प्रचण्डले उफ्रेर हुँदैन। तिनीहरूलाई त्यहाँ पुर्याउने त त्यही जनता हो नि त।
हो हो हो
यो जनतामा पनि क्लासिफिकेसन छ, भाइहरूले नबुझेको कुरा।
हो।
यो चेन्ज हामी जस्ताले ल्याउने होइन, यो चेन्ज भाइ बहिना जस्ताले ल्याउने हो। किन? यो चेन्ज मलाई चाहिएको छैन, यो चेन्ज भाइहरूलाई चाहिएको छ। यहाँ आज नेपाल रहेन भने भाइहरूले गएर इन्डियामा गएर भाँडा माझ्नुपर्छ, त्यो त हो।
या विदेशीको गुलाम भएर काम गर्नुपर्छ। भारत 300 वर्षभन्दा बेसी अङ्ग्रेजहरूको गुलाम भयो कि भएन?
हो
हामी 104 वर्ष राणा परिवारको गुलाम भयौँ कि भएन?
हो
त्यसैको लागि त परिवर्तन खोजेको हो नि। अहिले शक्ति भनेको चिज को हो भनेर भने भाइहरू हो। मेरो विचारमा अहिले 20 लाखभन्दा कम स्टुडेन्ट्स छैनन् नेपालमा, हाई स्कुलदेखि लिएर पोस्ट ग्रेजुएटसम्म, युनिभर्सिटीसम्म गर्ने हो भने 20 लाखभन्दा कम छैन।
हो
ती 20 लाख अस्तिसम्म यहाँको शक्ति थिएन। किन यहाँको शक्ति थिएन भनेदेखि उनीहरूले नेपालमा आफ्नो भविष्य देखेको थिएन। आजको 3 महिना पहिलेदेखि दुनियाँमा यस्तो चेन्ज आयो कि अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा नेपाली या विदेशीको चाहिँ भविष्य छैन। अब भविष्य जे छ यहीँ छ। किन भनेदेखि सेकेन्ड लार्जेस्ट इकोनोमी
हो
र हुनेवाला थर्ड लार्जेस्ट इकोनोमी एकको बिचमा हामी बोर्डर भएर बसेका छौँ
हो। अहिले त पाँचौँ छ भारत, होइन?
होइन। अहिले पाँचौँमा छ, तेस्रोमा हुँदैछ।
हो
तर तेस्रो भनेको जापान, त्यो पनि एसियामै छ नि।
हो
चौथो भनेको जर्मनी, त्यो युरोपमा छ। अहिले सबै एक भएर अमेरिकाको नीतिको चाहिँ विरोध गरिराखेको छ। अहिले अमेरिकाको नीतिको अगेन्स्ट आफ्नो अस्तित्व बचाउनको लागि प्रत्येक देश एक अर्कासँग हातेमालो गरेको छ। त्यसको बिचमा हामी छौँ,
हो।
हामी त्यसको न्युक्लियस हो। त्यो मियो गाड्ने दुलो चाहिँ हामी हो नेपाल।
पुल बन्न सक्नुपर्छ हामी।
हामी त्यो दुलो नबनाइकन मियो गर्छ, गाडिन्छ, त्यो दुलो चाहिँ हामी हो भन्ने।
हो हो।
चाइना र इन्डियाको मियो कहाँ गाड्छ? बिचमा गाड्छ नि त। चाइना र भारतको बिचमा हामी छौँ नि। श्रीलङ्का छैन, बङ्गलादेश छैन, मालदिप छैन, पाकिस्तान छैन, त्यो हामी छौँ। हामी कहाँमा मियो गाड्न पाएन भने अर्को ठाउँमा गाडेर त दाइँ त हुँदैन। भनेको मतलब के हो भनेर भने हामी 1100 किलोमिटर हामी इन्डिया र भारतको बोर्डर हो, हामी देश मात्रै होइन।
भन्नाले उहाँहरूबाट
हामी कहाँमा अस्थिरता भएन, यहाँ चाहिँ राजनीतिक स्थिरता भएन, यहाँ आर्थिक स्थिरता भएन, सामाजिक स्थिरता भएन भने त्यो 1100 किलोमिटर बोर्डरमा आगो लाग्छ, अशान्त हुन्छ।
अशान्त हुन्छ, होइन? मान्छे हामीले चाहिँ यी दुई छिमेकीबाट पारस्परिक सहअस्तित्वसहित लाभ लिन सक्नुपर्छ हामी।
म भन्दैछु के छ भनेदेखि अब नेपाली जो युवाहरू छन्, यी 20 लाख स्टुडेन्ट भाइहरू जो यो क्यामेरा लिएर हिँडिराखेको छ, भाइहरू यिनीहरू हो शक्ति, भाइहरू हो शक्ति, म शक्ति होइन।
हो,
म त त्यो शक्तिलाई ठेल्ने मान्छे मात्रै हो, म बटन दबाइदिने मात्रै हो, म बाटो देखाइदिने मात्रै हो।
पुस गर्ने
यो देश तपाईँहरूलाई चाहिएको छ, मलाई चाहिएको छैन। त्यो दिन जुन दिन यो विचार भाइहरूको मनमा आउँछ, त्यो दिन यी बुढाहरूको दास हुनुबाट स्वतन्त्र हुन्छ। हामी 7 सालमा स्वतन्त्र भएका रहन्छौँ, 46 सालमा स्वतन्त्र भएका रहन्छौँ, 62 सालमा हामी स्वतन्त्र भएका रहन्छौँ। हामी राज संस्थाको गुलाम भयौँ 7 सालमा, त्यसपछि गएर फेरि 46 सालसम्म हामी पञ्चहरूको गुलाम भयौँ, 62 सालमा हामी ओली, प्रचण्ड, शेरबहादुरको गुलाम भएछौँ।
भन्छ अब उन्मुक्तिको आन्दोलन हो त्यसो भए।
अब उन्मुक्ति कहिले आन्दोलन किन भनेर भनेदेखि त्यस बेलासम्म हाम्रा युवाहरू बाहिर जान्थे, जसलाई यो देश चाहिएको थियो।
हो
त्यस बेलासम्म म पनि कुनै टाइम म पनि युवा थिएँ नि त भाइहरू जस्तै, होइन, मलाई पनि जोस थियो नि त।
हो हो हो।
मैले त्यो मौका मैले गुमाएँ, त्यस कारणले देश यस्तो भएको छ।
त्यसको दोषी म पनि हो। अहिले जतिजना भाइहरूले इन्टरभ्यू लिनुहुन्छ, मभन्दा केही कम उमेरका होलान्, म सँगसँगैका होलान्, तर भाइहरूको उमेरसँग त पक्कै इन्टरभ्यू लिनुहुन्न तपाईँहरूले।
हो
हामीले सबैले गल्ती गरेका छौँ र त देश यहाँ पुग्यो। हामीले गल्ती के गर्यौँ भनेदेखि हामी पछिको जेनेरेसनलाई यी पुङमाङ्गेहरूमाथि विश्वास छ भनेर दिलाइदियौँ। मैले कङ्ग्रेसको लागि भोट नमागिदिएको भए म माथि विश्वास हुनेले कङ्ग्रेसलाई भोट दिँदैन थियो होला।
हो
त्यस्तै जसले एमालेको लागि भोट माग्यो तिनीहरूलाई विश्वास गर्ने मान्छेले एमालेलाई भोट दिने थिएन होला। ओलीको कारणले भोट आएको होइन नि, हामी जस्ता मान्छेको कारणले यी पार्टीहरूले भोट पाएको हो।
हामी सबै चुक्यौँ है।
हामी कहाँ चुक्यौँ भनेदेखि हामीले गिर्जामाथि विश्वास गऱ्यौँ, शेरबहादुरमाथि विश्वास गऱ्यौँ, आज हामी इतर पक्षमाथि विश्वास गरिराखेका छौँ, जसलाई शेखरले आफ्नो नेता भन्छन्, जो लिडर भन्छन् आफूलाई। उनले अहिलेसम्म के गरे त? उनको नजरमा यो छैन कि यो देश हामीले बनाउने हो भनेर भनेदेखि जसले बनाउने हो त्यसलाई अगाडि नसारिकन त्यो बन्छ। भाषणले देश बन्दैन। त्यो जुग गयो। पहिले कस्तो थियो भाइहरूलाई म बताउँ भनेदेखि पुराण लगाउँथे, सप्ताह लगाउँथे, हाम्रा आमाहरू बुढाहरू सबै गएर सुन्थे हगि।
हो हो
त्यहाँ सुनुन्जेलसम्म उनीहरूको मन पग्लिन्थ्यो र ए दुनियाँ त यस्तो रहेछ, मैले यति गरेँ भने हुन्छ, पूजा गरेँ हुन्छ भन्छन्। तर फेरि आएर त्यो पुराण सुनिसकेपछि, सप्ताह सुनिसकेर आइसकेपछि घरमा त केही पनि चेन्ज हुँदैन थियो नि त। त्यही भाँडा माझ्नु पर्थ्यो, त्यही भात पकाउनु पर्थ्यो, त्यही लुगा धुनु पर्थ्यो, त्यही छोराछोरी खेलाउनु पर्थ्यो, त्यही छोराछोरी हुर्काउनु पर्थ्यो। भविष्यको त कहिले पनि कल्पना गर्न सकेनन् नि मेरा आमा बाउले त। हेर्नुहोस्, मेरो आमा बाउले अलिकति देखा त्यति, त्यस कारणले मैले दुनियाँ देखेँ। भाइहरूको बाउ बाजेले त त्यो पनि देखाएनन् होला।
हो
त्यो सुनाएर, पुराण सुनाएर या सप्ताह सुनाएर, पण्डितले सुनाएर चित्त बुझाउने दिन गए। अब रिजल्टको दिन आएको छ, एक्सनको दिन आएको छ, आफूले आफ्नै अधिकारको लागि लड्ने दिन आएको छ, कसैको अर्ती उपदेशले होइन।
यो तीन दलीय सिन्डिकेट तोड्नु छ है।
तोड्नु छ। त्यो मात्रै होइन, भाइहरूको अहिलेको जिम्मेवारी के छ भनेदेखि यी स्टुडेन्ट्सहरूलाई जगाउने भाइहरूको जिम्मेवारी हो। अब यी थाङ्ना कुरा छोड्नुहोस्, ओलीले के गर्यो, शेरबहादुरले के गर्यो, इतिहास सुनाएर त्यही पुराण सुनाएको र सप्ताह सुनाएकोले केही नतिजा आउँदैन। भाइहरूले जुन साङ्लोमा यी पार्टीहरूले यी युवाहरूलाई बाँधेर आफूमाथि आश्रित बनाएको छ, त्यो साङ्लो तोड्ने काम भाइहरूको हो। त्यो कसरी तोडिन्छ भनेदेखि जुन चिज म भन्दैछु त्यो चिज अरू जुन इन्टरभ्यू लिनुहुन्छ भाइहरूले, जो जोसँग चाहिँ आफ्नो अन्तर्वार्ता लिनुहुन्छ, यही क्वेसन गर्ने युवालाई तपाईँको के सन्देश छ? ओलीको कुरा गर्न छोड्नुहोस्, किन टाइम वेस्ट गर्नुहुन्छ? यो 20 लाखलाई स्टुडेन्टलाई तपाईँहरू एक गर्नुहोस् र उनीहरूलाई आफ्ना आफ्ना भातृ सङ्गठनहरूलाई मेन पार्टीबाट अलग गर्नुहोस् र उनीहरूलाई इन्डिपेन्डेन्ट हुन सिकाउनुहोस्। त्यहाँ कङ्ग्रेसको भातृ सङ्गठन, एमालेको भातृ सङ्गठन, के अरे माओवादीको भातृ सङ्गठन, मधेसीका भातृ सङ्गठन होइन। त्यहाँ न जात छ, हो कि होइन, न त्यहाँ लिङ्गको के भेदभाव छ। कलेजमा हुन्छ त्यहाँ कुन जात भनेर कसले कहाँ छुयो भन्ने कुरा हुन्छ?
हो हो
हुँदैन नि। त्यहाँ सबै स्टुडेन्ट हो, सबैको एउटै जात, सबैको एउटै लेख, विद्यार्थी जात हो।
हो विद्यार्थी नै जात हो उनीहरूको।
त विद्यार्थी मिलेर भाइहरूले आन्दोलन गर्नुपर्छ। यो चिज दिन चुक्यो भनेर भने नेपाल सिद्धिन्छ। त्यो चाहिँ म लेखेर दिन्छु भाइहरूलाई।
भनेपछि अब यो आन्दोलन चाहिँ यहाँको दृष्टिकोणमा कसरी अगाडि बढ्नुपर्छ? मानौँ यो आन्दोलन जस्तो यो जुन सडकमा अहिले निस्किएको आवाजहरू चाहिँ सफल भयो भने अब त्यो नयाँ ढङ्गको अन्तरिम सरकार बन्ने, चुनाव गराउने हिसाबले अथवा के कसरी यो बाटो चाहिँ लय पक्रन्छ त देशले, कसरी जान्छ?
सुन्नु, म तपाईँहरूलाई के भन्दैछु भने अब पार्टीका नेताबाट कसैले विश्वास नगर्नु, कुनै पनि पार्टीका नेता, राष्ट्रिय स्तरका, जिल्ला स्तरकामा कसैलाई पनि विश्वास नगर्नु। किनभनेदेखि यिनीहरूले हामीलाई बाटो देखाएनन्।
हो
यी सबै 30 खरब रुपियाँ जुन ऋण छ त्यो हामीलाई बोकाइदिएको छ, भाइहरूलाई बोकाइ।
अनि
म त तिर्दिनँ नि, म त केही वर्षपछि अर्को दुनियाँमा जान्छु, तर त्यो ऋण भाइहरूले बोक्नुपर्छ, मेरा छोरा नातिले बोक्नुपर्छ।
हो
कसरी बोक्नुपर्छ भनेदेखि दिनभरि कमायो र त्यसले चाहिँ ट्याक्स तिर्न पनि पुग्दैन। यो 75 लाख मान्छेको चाहिँ बचतकर्ताको जुन पैसा खाइदिएको छ यी पार्टीहरूले, त्यो भाइहरूले तिर्नुपर्छ। भाइहरूले तिरिराखेको छ, थाहा नपाएको मात्रै हो।
हो,
त्यस कारणले यो आन्दोलन अब यो क्यामेराले कन्ट्रोल गर्नु पर्यो। जुन तपाईँहरू क्यामेरा पछाडि हुनुहुन्छ, तपाईँहरूले यी फाल्तु गफ गर्ने मान्छेसँग इन्टरभ्यू नै नलिने, महत्वै नदिने, युवालाई जगाउने गरिकन उनीहरूलाई तान्नुहोस् तपाईँ।
महत्त्व नै नदिने है, किनभने उनीहरूका कुरा त हामी 20औं 30औं वर्ष चाहिँ सुनिरहेछौँ, गफ मात्रै सीमित भएको छ, परिणाम शून्य छ।
होइन, तपाईँहरूले पनि बाटो बिराउनु भएको छ र म तपाईँहरूलाई सम्झाउँदैछु, तपाईँहरूको हातमा छ। आज त्यहाँ के भयो 15 गते तपाईँहरूले नदेखाइदिएको भए यहाँ बहसको कुरै आउने थिएन। 12 भाइले जे छापिदिन्थे हामीले त्यही पढ्थ्यौँ, जे टिभीमा देखाउँथे त्यही गर्थ्यौँ। तपाईँहरूले त लाइभ कभर गरिदिएको छ नि,
उनीहरूले एक ढङ्गले फरक न्यारेटिभ बनाउन सक्थे नि है।
होइन? उनीहरूले न्यारेटिभ गाइड गरिदिन्थ्यो, बनाइदिन्थ्यो, त्यो झुक्याएको छ हामीलाई। हामीलाई पुराण सुनाएको छ, सप्ताह सुनाएको छ, हामीलाई मोक्षको बाटो चाहिँ देखाएको छैन। पुराण सुनाउने र सप्ताहमा के हुन्छ भने दान दिनुपर्छ भन्छ। त्यो दान कसले खान्छ? त्यही पण्डितले खान्छ, त्यो अर्गनाइज गर्नेले खान्छ। आम जनताले त पाउँदैन नि, टोलले त पाउँदैन नि, टोलको विकासमा त लाग्दैन नि। आज के देखाएको छ भने हामीलाई एउटा सपना देखाएको छ, एउटा कथा बुनेर देखाइदिएको छ र त्यसको आम्दानी अहिले शेरबहादुरले खाएको छ, ओलीले खाएको छ, प्रचण्डले खाएको छ। किनभने यिनीहरूले त्यस्तो बेस्यालय, राजनीतिक बेस्यालय खोलेको छ। कोही शेरबहादुरको बेस्यालयमा जान्छ, कोही प्रचण्डको बेस्यालयमा जान्छ, कोही ओलीको बेस्यालयमा जान्छ। बेस्यालयमा को जान्छ? जसको चरित्र खराब हुन्छ। त्यस कारणले अबको युवालाई त्यहाँ जानबाट तपाईँहरूले रोक्नुपर्छ। तपाईँहरूले एउटै काम गर्ने, युवालाई कसरी जगाउने त्यो क्वेसन मात्रै सोध्ने। जुनसुकै कहाँमा जानुहोस्, जगमान्जी कहाँ जानुहुन्छ कि गर्नु पर्यो, नभएदेखि देश बिग्रिन्छ।
भन्नाले अब आन्दोलन चाहिँ हामीले यसरी अगाडि बढाउनु पर्यो।
त्यो चाहिँ याद राख। त्यसको झलक हिजो
हेर्नुहोस् त वीरगन्जको छप्काइमा अब हनुमान जयन्तीको अवसरमा शोभा र्याली निकालिएको, त्यहाँ ढुङ्गामुढा भयो, अहिले त सेना परिचालन गरेको छ, कर्फ्यू भएको छ।
देखियो नि। भाइहरूलाई थाहा छ कि छैन, मैले
यो के द्वन्द्व सिर्जना गर्ने प्रयास भइरहेको छ देशभित्र?
भाइहरू त ढिलो आउनुभयो अघि, मैले यो विषयमा नेपालमा भारतीय सेनाको हस्तक्षेप हुने स्थिति आउँछ भनेको थिएँ। त्यसको पहिलो झिल्को हिजोको हो।
ए
त्यस बेलामा भाइहरूले के गर्छ? त्यस कारणले ढिलो नगर्नुहोस्। म
यस्तै भइराख्यो भने त्यो परिस्थिति आउँछ।
सुरु भइसक्यो भन्दैछु, घरमा आगो लगाइसक्यो, त्यो आगो निभाउन जाने कि घर खाली गर्ने? घर खाली गरेर त घर त डढ्यो नि।
पन्जाब प्रहरीहरू केही कति झन्डै 2 दर्जन जति प्रहरी त पक्राउनै पर्यो, यहाँ
एकछिन अघि घरलाई बचाउने कि आफू चाहिँ घरबाट भाग्ने?
बचाउनु पर्यो नि घरलाई त, हो
होइन, जहाँ आगो लागेको छ त्यो निभाउन गएन घर बाँच्छ, होइन?
निभाउनु पर्यो।
त्यो आगो चाहिँ सल्किन दिने हो भनेदेखि त घर त डढ्यो नि त।
हो
यो घर कसलाई चाहिएको छ?
हो
ओलीजीले त को त इन्सुरेन्स छ, शेरबहादुरको इन्सुरेन्स छ, के अरे प्रचण्डको इन्सुरेन्स छ, तपाईँ र मेरो इन्सुरेन्स छ, हामी बाहिर जान सक्छौँ।
हो
उनीहरूको इन्सुरेन्स भनेको के भने हामी कहाँमा लुटेको धन बाहिर राखेको छ।
ए
यो देश आगो लागे पनि उनीहरूको अर्को ठाउँमा चाहिँ बन्दोबस्त
भन्नाले आफ्नो जीवन सुरक्षित बनाइसकेका छन् उनीहरूले।
छ, तर त यिनीहरू बेचिराखेका छन् त।
ए
यहाँ त्यस्तो उग्रवादीहरूलाई ल्याउने, यो त भारतीय च्यानलमा आएको छ, म त्यो डिटेलमा जान्न चाहन्न किनभने मैले पहिले भनिदिइसकेको छु। एउटा डिबेट भएको छ यस विषयमा 3 दिन अगाडि, त्यसमा अरुण सुवेदी भनेको नाम सुन्नुभएको छ, उहाँले भाग लिनुभएको छ।
ए हो हो।
यही कुरा भएको छ। यहाँ 6 लाख मुस्लिम्सहरू बङ्गलादेशी, रोहिङ्ग्या र भारतबाट खेदिएका बङ्गलादेशी त्यहाँ 3 करोड छन् भारतमा, र जसले त्यहाँ उग्रवादी क्रियाकलाप गर्छन्, के अरे टेररिस्ट ग्रुप्सहरूको यहाँ अड्डा छ नेपालमा। 4000 मदरसा बनाएको छ, के अरे वीरगन्जदेखि लिएर नेपालगञ्जसम्ममा। ती यी 6 लाखले आश्रय पाएको छ। त्यसलाई ल्याउने यीकै दलाल हुन्, जुन दलालले बिचौलियाले यो सरकार बनाइदिएको हो। तिनीहरूलाई संरक्षण तिनीहरूले गर्छ। यो सुन आउँछ त्यही टेररिस्ट एक्टिभिटिजको लागि स्मग्लिङ गरेर पेमेन्टको लागि आएको छ। यो मैले 2 वर्ष पहिलेदेखि भन्दैछु, होसियार हुनुहोस्।
द्वन्द्वको खेती यसरी सुरु हुँदैछ। त्यसो भए भइसक्यो।
सुरु भइसक्यो र त तपाईँहरूलाई मैले टाइम दिन्छु, नभए म तपाईँहरूसँग किन कराउँछु?
हो, यो उमेरमा पनि होइन कराइरहन बोलिरहन बाध्यता त छैन यहाँलाई।
मैले के पाउँछु? मलाई छैन नि।
हो हो,
भाइहरू जतिखेर आउँछ म किन हुन्छ भन्छु,
देश बचोस् भन्नका लागि
होइन तपाईँहरू बाँच्नुहोस् भनेको।
हामी बाँच्नु भने देश पनि
तपाईँको पछाडि साँप यसरी फन काटेर बसेको छ, म देखाउँदैछु पछाडि साँप छ है भाइ, होसियार हुनुहोस् भनेर, बस्नुहोस् भनेर भन्छु। यो बुढोले मलाई तर्साउँदैछ, कहाँ साँप छ? तपाईँको पछाडि आँखा छ? म यताबाट हेर्दैछु त पछाडि देख्छु त।
हो हो,
अनि तपाईँहरू मलाई नपत्याउने भने त्यो साँप, यहाँ उग्रवादीको साँपले हाम्रो समाजलाई डस्दैछ, त्यो ल्याउने यिनीहरू हुन्। क्रिस्चियनिटी ल्याउने यिनीहरू नै हुन्। आज हाम्रो सभ्यता आस्थालाई चोट पुर्याउने यिनीहरू नै हुन्। हाम्रो देशलाई टुक्रा टुक्रा बनाउने यिनीहरू नै हुन्। हामीलाई कङ्ग्रेस र एमालेमा बाँड्ने पनि यिनीहरू नै हुन्। हामीलाई लुट्ने पनि यिनीहरू नै हुन्। गोबन साँप यिनीहरू हुन्। अब यो साँपबाट कि त हामीले भाग्नुपर्छ कि त यो साँपलाई मार्नुपर्छ।
विकल्प यतिभन्दा हामीसँग छैन।
विकल्प यति छ। त्यो चाहिँ डसे भाइहरूलाई डस्छ, मलाई डस्दैन, किनभने म त्यो फुल प्रुफ भइसकेँ। भनेको मतलब मलाई यसै जानु छ उसै जानु छ, मलाई मरे पनि केही फरक पर्दैन। मैले आफ्नो जिन्दगी बाँचिसकेँ,
जीवनको उत्तरार्धमा हुनुहुन्छ।
मैले बाँचिसकेँ। अघि भाइहरूलाई बाँच्न बाँकी छ, त्यति मात्रै होइन, भाइहरूका सन्तानको लागि सुरक्षित नेपाल राखिदिनु छ।
हजुर,
मेरो त माया नलाग्ला, म बुढो मान्छे कराउँछ, भाइहरूलाई दुई पैसा आइहाल्छ, ढुक्क परेर तपाईँहरू आउनुहुन्छ। तपाईँको सन्तानको त माया लाग्छ होला, बिहा गरेको छैन भने एक दिन त बिहा गर्छ होला नि, त्यस बेलाको छोरोलाई खुवाउन सक्ने अवस्था भएन, यहाँ बस्न सक्ने अवस्था भएन भने त्यसको दोषी को? त्यसको दोषी म त होइन होला नि त, हो त?
हो।
म त वार्निङ दिँदैछु नि,
होइन, यो त्यसको दोषी हामी नै हो। हामीले सपार्न सकेनौँ भने हामी नै हुन्छौँ
हो। त्यस कारणले आजदेखि देश बचाउने हो भनेर भने जसकामा जानुहुन्छ युवालाई कसरी बचाउनुहुन्छ, युवालाई कसरी सडकमा लिएर आउनुहुन्छ, युवालाई कसरी देश हस्तान्तरण गराउनुहुन्छ।
नै काम गर्नु पर्यो।
अब हस्तान्तरणको बेला आयो। किन म यो भन्दैछु भने बङ्गलादेशमा स्टुडेन्टले गरेको हो आन्दोलन।
हो
त्यो कसरी गरेको थाहा छ? एउटा चिटगाउँ युनिभर्सिटीबाट सुरु भएको हो त्यो, हगि।
हो, चटगाउँ
त्यहाँबाट सुरु भएपछि ढाकामा उनीहरूको अहिले त इन्टरनेटको जमाना छ, त्यो इन्टरनेटले बङ्गलादेशभरिका कलेजहरू र स्टुडेन्ट्सहरूकोमा पुग्यो, अनि स्टुडेन्ट जाग्यो।
बुस्टअप भयो, नेसन वाइड भयो।
त्यो अहिलेको प्रविधि भाइसँग, टेक्नोलोजी तपाईँहरूसँग छ।
तपाईँसँग हतियार छ नि, पुऱ्याउनुहोस् न 2 लाखमा। तपाईँहरूले अरू केही गर्नु पर्दैन, प्रश्न 2 लाखको लागि मात्रै सोधिदिनुहोस्, अरू कसैको नसोधिदिनुहोस्। ओलीको नसोध्नुहोस्, शेरबहादुरको नसोध्नुहोस्, मोदीको नसोध्नुहोस्। यो 2 लाखलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ त्यो चाहिँ सोधिदिनुहोस् न। डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस्, जगमानजीलाई सोध्नुहोस्, मौका परे राजा ज्ञानेन्द्रलाई सोध्नुहोस्, होइन हाम्रो केशरबहादुर विष्टलाई सोध्नुहोस्, बालकृष्ण न्यौपानेलाई सोध्नुहोस्, स्वागत नेपाललाई सोध्नुहोस्, किन बुढा बोकेर हिँड्छन्, किन युवालाई चाहिँ अगाडि सार्दैनन्, त्यो चाहिँ सोध्नुहोस् न। राजाले परिवर्तन ल्याउँछन् यो देशमा? यहाँ युवै भएन भने को माथि राज गर्छ राजाले? एकपल्ट सोध्नुहोस् त राजावादीलाई चाहिँ हुँदैन, होइन ए बाबा, शमशानको राजा हुने कि नेपालको राजा हुने?
राजाको नाम जपेर त हुँदैन, युवा अघि सर्नु पर्यो नि,
पृथ्वीनारायण शाह त के अरे नेपालको राजा भएको हो नि। आज पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको देशलाई एक नबनाएको भए हामी नेपाल भन्ने चिजै रहने थिएन नि। आज यिनीहरूले के गरे भनेदेखि एक बनाएको टुक्रा टुक्रा जोडेर एक बनाएको नेपाललाई टुक्रा टुक्रामा पारिदिए।
फेरि विभाजित हुने अवस्था आयो।
हिन्दू मुसलमान पारिदिए, हिन्दू अङ्ग्रेज बनाइदिए, जनजाति र अर्को जाति बनाइदिए, पिछडेको जाति बनाइदिए, दलित जाति बनाइदिए। त्यसमा उनीहरूले सङ्गठन गरेर चाहिँ विद्रोह गर्न लाउने को हो? हामी हो,
राजनीतिको रोटी सेके त्यसैमा हुँदैन,
होइन? रोटी सेके सेकाउने को?
तर देश बिगार्यो।
हाम्रो दोष छ। म तपाईँहरूको यो क्यामेराबाट जतिजना विश्लेषक छन् हामी सबै दोषी हो आफ्नो आफ्नो टाइमको, किनभने हामीले सही टाइममा सही निर्णय लिन सकेनौँ, सही परिस्थिति बुझ्न सकेनौँ।
हो
हामीहरूले यी फ्यान्टाहरू लुटेराहरूलाई भोट दिलाएर ठाउँमा पुर्याएर लुट्ने, जनतालाई लुट्ने मौका दियौँ। त्यसमा हामीले कति खायौँ कति खाएनौँ, कति आफ्नो स्वार्थ पुरा पूर्ति गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर यसको दोष अब ओलीलाई दिएर भ्याउँदैन, हुँदैन, किनभने ओलीलाई पुर्याउने हामी हो। त्यहाँ शेरबहादुरलाई दिएर हुँदैन, प्रचण्डलाई दिएर हुँदैन। तपाईँहरूले मलाई दिने, तपाईँहरू भन्नुहोस्, मलाई सोध्नुहोस् कि आफ्नो जवानीमा किन गर्नु भएन तपाईँले यो, अनि म गल्ती मैले कहाँ गरेँ त्यो म भन्छु, त्यो तपाईँहरूले फलो गर्नुहोस्, तपाईँहरू त्यो गल्ती नगर्नुहोस्। मैले यही विषयलाई लिएर पश्चातापको रूपमा 79को चुनावमा मैले एउटा अभियान चलाएको थिएँ, युवा सवाल भन्ने।
हो।
म कलेज कलेजमा गएर, त्यस बेला बाहिर नै भविष्य थियो नि त स्टुडेन्ट्सहरूको, म कलेज कलेज गएर स्टुडेन्ट्सहरूलाई भाषण गर्थेँ, म सम्झाउँथेँ, चुनाव आइसक्यो, तिमीहरू बाहिर जानलाई चाहिँ आफ्नो भिसा तयार गर्दैछौ, आफ्नो एडमिसन गर्दैछौ, तिमीहरूको जाने बेला अझै टाइम छ, 6 महिना वर्ष दिन होला, रिजल्ट निक्लिनु पर्यो, तिमीहरूको भिसा आउनु पर्यो, तर चुनाव त अबको 20 दिनपछि छ, त्यसमा चाहिँ भोट हालिदेऊ भाइ हो, ल बहिनी हो तिमीहरू भोट हालिदेऊ भनेर मैले भिख मागेँ। हेर्नु किन उनीहरूले सोध्थे मलाई कि किन हालौँ हामी त बाहिर जाँदैछौँ भन्दाखेरि तिमीहरू बाहिर जाँदैछौ, हाम्रो लागि भोट हालिदेऊ, तिमीहरूले भोट हालेनौ भने परिवर्तन आउँदैन। त्यसैको फलस्वरूप यहाँ 20वटा सिट आयो, तर त्यो 20वटा सिटले पनि हामीलाई धोका दियो। त्यस कारणले के हुँदो रहेछ भने आफू नमरिकन स्वर्ग देखिँदैन।
यहाँनिर बस्ने सर, यहाँले 20वटा सिटको कुरा गर्नुभयो, रवि लामिछाने लक्षित टिप्पणी नै हो यो। रवि लामिछानेलाई चाहिँ जस्तो 22 गते अब उच्च अदालत तुलसीपुर बुटोलले चाहिँ पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भएसँगै जिल्ला अदालत रूपन्देहीको आदेश बदर भयो। जिल्ला अदालत रूपन्देहीले चाहिँ 1 करोड धरोहरमा छाड्ने उहाँलाई आदेश भएको थियो र अहिले अब उच्च अदालतको आदेशसँगै उहाँ पूर्वपक्षलाई जेल चलान हुनुभएको छ। तर जसरी 22 गते 23 गते उहाँले जनसभा जनयात्रा कार्यक्रम गर्ने भनेर घोषणा गर्नुभएको थियो, शुक्रबारको दिन उहाँ पक्राउ पर्नुभयो, शनिबारको दिन त्यो कार्यक्रम थियो। तर जसरी उहाँलाई चाहिँ अब उच्च अदालतको आदेशको पत्र बाहिर नआइपुग्दै घरमै गएर ओछ्यानमै पुगेर पक्राउ गरियो अनि अन्तिम इच्छा पनि सोधियो। यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँहरू युवाहरूलाई नि होइन होइन,
तपाईँले युवाहरूको कुरा गर्नुभएको छ, तर युवाहरूलाई चाहिँ यसरी रवि लामिछाने के हदसम्म गलत होला, गल्ती होला आफ्नो ठाउँमा, तर जुन ढङ्गले खेदिएको जस्तो देखिएको छ नि, कसरी हेर्नुभयो यहाँले चाहिँ?
तपाईँहरू युवा सुन्नुहोस् न, एउटा भनाइ छ क्या, भालुलाई पुराण सुनाए सुनाए घ्वाक्क भन्छ अरे क्या।
अन्तिम इच्छा सोध्ने काम भयो त्यहाँ। हो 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 हो
त्यसलाई के मतलब हुँदैन भालुलाई पुराण सुनाए। मैले यत्रो तपाईँहरूलाई नै सम्बोधन गरेँ मैले,
हो हो
सबै चिज छोडेर चाकमा हात भन्छ क्या। चाकमा हात त कहिले कहिले चाहिँ मान्छेले लान्छ भने दिशा धुने बेलामा।
हो
यहाँ देश खाइदिन आँटिसक्यो।
हो।
तपाईँ चाहिँ सबैभन्दा फोहोर निक्लिने ठाउँको चाहिँ कुरा किन गर्नुहुन्छ मसँग? तपाईँ देश कसरी बचाउने सोध्नुहोस् न। मैले तपाईँ यस्ता प्रश्न नसोध्नुहोस्, अरूलाई पनि नसोध्नुहोस् भन्दैछु। तपाईँहरूले अगर देश सेवा गर्नु छ, आफ्नो भाग्य के अरे सुरक्षित राख्नु छ, आफ्नो भविष्यलाई उज्जवल बनाउनु छ, त्यति मात्रै होइन, तपाईँको छोराछोरीलाई बाँच्न दिने मौका दिनु छ भने यस्ता फ्यान्टा कुरा नगर्नुहोस्।
मान्छे रवि लामिछाने पनि कुनै बहसको विषय होइन। अब
अहिले विषय त्यो होइन।
हो,
अहिले यहाँ हिन्दू मुसलमान हुन आँटिसक्यो।
बालेनको विषय चाहिँ के हो? मलाई माया लाग्छ भनेर एउटा स्ट्याटस हिजो बेलुका लेखेँ, तर अहिले हटाएँ। यो बालेनको विषय के छ यहाँको?
कसैले पनि आफूले आफूलाई चिनेको छैन। हेर्नुहोस् अघि मलाई दुःख त्यो लाग्छ।
हो हो
कस्तुरी मृगको नाभीमा हुन्छ कस्तुरी, त्यो गन्ध त्यहाँ आउँछ, तर त्यो गन्धमा चाहिँ त्यसको थाहा हुँदैन र खोज्छ क्या, चारतिर खोज्छ।
हो हो
शक्ति तपाईँहरू हो भने
ए
अरू ठाउँमा तपाईँ खोजेर तपाईँहरूको शक्तिको वृद्धि हुँदैन, संरक्षण हुँदैन।
मान्छे बालेन रविहरू पनि एक्सपोज भयो त्यसो भए।
होइन, उनीहरूले जे जसको लागि जानुपर्ने हो त्यो नगइसकेपछि त्यो त तपाईँले चाहिँ गङ्गाजललाई चाहिँ सेफ्टी ट्याङ्कमा हालिदिनु भयो भनेर भने त्यो झिकेर खानुहुन्छ? त्यो चाहिँ भन्नुहोस् त मलाई।
हो,
गङ्गाजल त बोतलमा राखेर शुद्ध गङ्गाजल पो तपाईँ मुखमा हाल्नुहुन्छ
राम्रोसँग टेस्ट नभए यिनीहरू।
होइन? सबैले त धोका दिइसक्यो र त आज देशको स्थिति यो आएको छ र मैले बोल्नु परेको छ। आज बालेनले ठिक गरिदिएको भए, यी स्वतन्त्र पार्टीले ठिक गरिदिनु परेको भए म तपाईँहरूकोमा किन घोक्रो सुकाउँथेँ? त्यो चाहिँ भन्नुहोस् त मलाई। मलाई बौला कुकुरले टोकेको छ। बौला कुकुरले टोकेकाले त देश चलाइराखेका छन्।
अघि हजुरले सुरुमा शेखर कोइरालाले अब यो आन्दोलन यो मुद्दा बोक्न सक्छ भन्ने हिसाबले पनि सङ्केत गर्नुभएको थियो, तर कङ्ग्रेसभित्र शेखरभन्दा पनि अब गगन चाहिँ काङ्ग्रेसको भावी नेतृत्व, भावी प्रधानमन्त्री नै गगन हो भन्ने हिसाबले पनि लिन्छन्। यसलाई कसरी हेर्नु भएको छ? गगनको भविष्य शेखरलाई कसरी हेर्नु भएको छ यहाँले?
एउटा नेपालीमा उखान छ क्या, मन परेको केटो जेठाजु पर्यो अरे। जेठाजुको अगाडि आँखा जुदाएर कुरा गर्न मिल्दैन, मिल्छ? घुँघट लगाउनु पर्यो हो कि होइन?
हो हो हो
टाउको छोप्नु पर्यो, अगाडिबाट हट्नु पर्यो, त्यस्तो छ नि हाम्रो समाज त।
हो हो
तर के गर्नु, उही मन परेको छ, उसँग बोल्नै पाइँदैन। है, जसकोलाई हामीले विश्वास गऱ्यौँ, मन परायौँ, ती सबै हाम्रो लागि जेठाजु परे नि, तिनीहरूसँग त सम्पर्कै हुँदैन।
हो हो
दुःख यो छ। हेर्नुहोस् अघि हामीले चाहेकै त्यही थियो, यही पार्टीहरूबाट नयाँ सोच आओस्, उनीहरूले बुझुन् शक्ति कहाँ छ भनेर।
हो।
शक्ति भारतमा छैन, शक्ति चाइनामा छैन, शक्ति अमेरिकामा छैन। त्यो अमेरिकन शक्तिले यहाँ शासन गर्ने, भारतीय शक्तिले शासन गर्ने, चाइनिज शक्तिले यहाँ शासन गरेर त हामीलाई सिद्ध्याइदियो त, हामीलाई 30 खरब ऋण लगाइदियो।
अनि
हाम्रो 75 लाख मान्छेको अब के अरे बर्सात सुरु हुँदैछ। नेपालीलाई सबैभन्दा पैसाको जरुरत पर्ने अब हो, किनभने कुनै काम धन्दा हुँदैन, कुनै निर्माणको काम हुँदैन बर्सातमा, कुनै खेती हुँदैन, कुनै खेतीको चाहिँ आयस्ता आउँदैन।
हो
अनि त्यस बेलामा मान्छेको आयस्ता केमा चाहिँ उनीहरूले चाहिँ आफ्नो खर्च चलाएको हुन्छ भने जे बचत गरेको छ त्यसैले खर्च चलाएको हुन्छ। त्यो त 75 लाखको बचत, झन्डै झन्डै सारा नेपालीको बचत जो यहाँ छ होइन, के को एक तिहाई, अर्को जोड्नुभयो, लोग्नेको स्वास्नी जोड्नुभयो, स्वास्नीको लोग्ने जोड्नुभयो, एउटा छोरो जोड्नुभयो भने त 2 करोड हुन्छ, दुईजना हुँदाखेरि 1.5 करोड हुन्छ।
एक तिहाई जनसङ्ख्या अनि 2/3 जनसङ्ख्या अनि
सुन्नुहोस् भाइ, यो है यसपालिको बर्सात कसरी बिताउँछ कसैले कल्पना गरेको छ? कसैलाई छ त्यो चिज? भाइहरूलाई त्यो अन्दाजा छ? त्यो चाहिँ कल्पना गर्नुहोस्। त्यसपछि दसैँ आउँछ, त्यसपछि तिहार आउँछ।
हो
यसपालिको त्यो बचतकर्ताको पैसा पाएन भने त्यसले दसैँ कसरी मनाउँछ?
हो, चिन्ता त्यतातिर हुनुपर्ने
नेताको काम त्यो हो नि, शेखरको काम त्यो हो नि। यहाँ हाइड्रो ल्याइदिन्छु र 10,000 मेगावाट बेच्छु भने, ए बाबा तपाईँसँग जुन चिज छँदै छैन त्यो बेचेर कसलाई सपना देखाउँदै हुनुहुन्छ? यो त उही सप्ताह सुनेको जस्तो हो नि।
हो,
सप्ताह सुनेर घर फर्किँदाखेरि त आफ्नो घरको त व्यवहार त गर्नै पर्यो नि।
प्राथमिकता एकातिर गर्नुपर्ने
त्यहाँ घरमा शान्ति नभएर के अरे सप्ताह सुन्न गएको हुन्छ मान्छे। घरमा शान्ति भए को चाहिँ मन्दिर जान्छ? मन्दिर र मान्छेको चाकरी कहिले गर्छ भने अप्ठ्यारो नपरिकन कसैले गर्दैन। भगवान्को याद पनि त्यतिखेर मात्रै आउँछ। अनि यिनीहरूकोमा धाउँदा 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 मान्छेको त सिद्धिसक्यो नि। म किन मलाई चाहिँ पछतावा के छ भनेदेखि जब 46 साल आयो होइन, मैले त पञ्चायत टाइममा मैले त मन्त्री हुने कति अफर पाएको, कति अफर पाएको।
हो हो,
म प्रजातन्त्र छैन म जान्न भन्ने मान्छे म। अघि मलाई त दिएको थियो मन्त्री, त्याग होइन, जुन ठाउँमा मेरो कुरै मिल्दैन त्यहाँ गएर के गर्नु, म कामै गर्न सक्दिनँ किन जाने।
त्याग देखाउनु भयो यहाँले। ए हो,
48 सालमा त मैले कङ्ग्रेसको टिकट पाएको हो नि, तर मेरो then थिएन, त्यस कारणले मैले लिइनँ। म राजनीतिमा किन गरिनँ भने मैले कसैको गुलाम हुनुपर्छ। 48 सालमा पनि प्रजातन्त्र आएन त म भन्दैछु नि त
तपाईँको निष्ठाले त्यतातिर लोभ्याएन
अघि, नभए म गिर्जाबाबुकै पालामा म मन्त्री भइदिन्थेँ नि। तर मैले गर्न सक्दिनँ भनेदेखि म जानु हुँदैन भन्ने मेरो भनाइ हो अघि।
हो। तर यहाँ त
तर के भयो भन्दाखेरि त्यो प्रजातन्त्र आउँछ कि आउँछ कि भन्दा भन्दै मै बुढो भइसकेँ, मै काम नलाग्ने भइसकेँ।
तर अझै आयो।
त्यस कारणले के छ भनेदेखि अबको प्रजातन्त्र जुन दिन तपाईँहरूको अधिकारको संरक्षण तपाईँहरूले आफै गर्नुहुन्छ, जब तपाईँहरूले नेतृत्व लिनुहुन्छ त्यस बेला मात्रै प्रजातन्त्र आउने रहेछ भन्ने कुरा मैले बुझेको छु र त 79 सालको चुनावमा मैले अभियान चलाएँ त युवाको लागि चलाएँ, म कसैको लागि भोट माग्न गएको होइन। त्यस कारणले मेरो भनाइ के छ भने नेपाललाई साँच्चै प्रजातन्त्र ल्याइदिने हो, जनतालाई आफ्नो अधिकारको संरक्षण गर्ने हो भनेर भने जबसम्म तपाईँहरूको हातमा शक्ति आउँदैन तबसम्म देशमा प्रजातन्त्र आउँदैन। त्यो चाहिँ मेरो आजको सन्देश।
हस्, यो महत्त्वपूर्ण संवादको लागि श्याम बुवा नै भने उमेरमा अलिकति हुनुहुन्छ, एजेड हुनुहुन्छ, त्योभन्दा पनि अझै माथिको उमेरको हुन्छ, त्यो सम्मानका साथ यहाँको यो आफ्नो महत्त्वपूर्ण विचार अनि यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद।